5 पटक प्रधानमन्त्री भएको मान्छेले बङ्का बङ भाटै भाटा खाएर घुवाँ रोएर भाग्नु पर्यो। सत्य कुरा हो। त्योमाको 3 पटकसम्म प्रधानमन्त्री भएको केपी ओली नेपालको इतिहासमा पहिलोपटक। अहिलेसम्म कुनै पनि राणा ढाल्यो त्यसरी भागेको हुँदै होइन, राजा फाल्यो जनता लहडेको हुँदै होइन, तर केपी ओलीलाई लखडिदियो त्यही पनि सुध्रेको भनेको गुन्डुतिर गएर गुन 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 गरेर बस्छ। ए हनुमान हो, तिमीलाई के को निम्ति दिने त भोट? 2/3 हुँदाखेरि कहिले एकल बहुमत हुँदाखेरि देश खरानी पार्यौ, मान्छे बेच्यौ, महाकाली बेच्यौ, कोशी बेच्यौ, टनकपुर बेच्यौ, गिरिबन्धु घिच्यौ, बालुवाटार घिच्यौ, सारा काण्डभन्दा के पनि मचाएनौ। अब तिमीलाई के को निम्ति भोट दिने हो? भोट दिने होइन भाइ। अब तिम्रो जहाँ जहाँ गाउँमा आउँछ भाटाले ड्याम ड्याम तपाईँको चाहिँ यो के अरे ऊ भन्छ नि एउटा सामान्य गाउँले भाषामा भ्याकुर खेदा खेद्नुपर्छ जनताले यिनीहरूलाई।
माओवादीको अन्तरसङ्घर्षसँग म प्रत्यक्ष हिसाबले जोडिएको छु। म आधारभूत ग्रामीण वर्ग सङ्घर्षबाट आएको कारणले पनि यो पार्टीको 64 पछिको जे अन्तरसङ्घर्ष पार्टीमा छ यो अन्तरसङ्घर्षमा म छु र मेरो आज पनि र हिजो पनिको कुरा के हो भने अध्यक्ष कमरेड प्रचण्डलाई छोड्नुहोस्, तपाईँले राम्रो गर्न सक्नु भएन। केही साथीहरू संशोधनवादी भनेर जानुभयो, केही साथीहरू अवसरवादी भनेर जानुभयो, केही साथीहरू दलाल भनेर जानुभयो। अध्यक्ष कमरेड प्रचण्डलाई उहाँले भन्न बाँकी केही पनि छैन। यसो हुँदा प्रचण्डभन्दा राम्रो गरेर यो पार्टीभित्रै रहेर प्रचण्डभन्दा राम्रो गरेर यो पार्टीको लिडरसिप लिन सकिन्छ भन्ने मैले यो विश्वास गर्छु।
तिमीहरूले चाहिँ देश बनाउन मतलबै छैन भने हामीलाई चाहिँ खुवाएको मतलब त हामी पनि भाँड बोले पारिदिन्छौँ। तिमीलाई देश बनाउन कुनै मतलबै छैन, खालि तपाईँको चाहिँ भाँड बोले मचाउँछ भने हामीलाई चाहिँ के को टाउको थियो है बिचमा। सूर्यलाई यसो हेर्थे, ए सूर्य भगवान् तिमी भगवान् नै हौ भने, तिमीसँग शक्ति नै छ भने यो केपी ओलीको पत्ता पारिदियो त भनेको त्यसको 10 दिनमा चट चट्टै होइन चट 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 भन्दै त्यस्तो बनाइदिए।
एमालेको चुनाव चिन्हले तपाईँले बिहान बिहान दर्शन गर्नुभयो।
ए त्यो घाम पनि एमालेको भन्छ भने
व्यक्तिगत स्वार्थ नमिलेर नेता विशेषको पर्सनल इगोको कारणले गर्दाखेरि पार्टी टुटफुट विभाजन हुने जे श्रृङ्खला सुरु भयो, यो आक्रोश यो पीडा स्वाभाविक हिसाबले छ। यो किन भयो भन्ने प्रश्न नै छैन। यो परिस्थितिले नेताहरूले निर्माण गरेको परिस्थितिले त्यो सिर्जना भएको छ। तथापि हामी शहीद परिवारहरूलाई न्याय दिन, शहीद परिवारका आँसुहरू पुछ्नका लागि अध्यक्ष कमरेड प्रचण्डले जे आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिराख्नु भएको छ, न्यायोचित भूमिका नै प्रदान गरिराख्नु भएको छ भन्ने लाग्छ।
महाफटाबा बा गयो एउटा हुतियारा आमा आइन बिचरा के के भन्छ, ए जेन्जी जेन्जी भन्छ, रौँ पनि आएको छैन, मलाई आउँछ टोक्या टोक्या गर्छ, म त भागो कि क्या भन्दो रहेछ त्यो आमा। काम छैन क्या, मुटु चाहिन्छ, मुटु चाहिन्छ, गिदी चाहिन्छ, दिमाग चाहिन्छ होइन। अनि त त्यही भएर मैले भने अहिले यो जेन्जी आन्दोलन पछाडि जो जो प्रधानमन्त्री मन्त्री भयो नि तिनीहरू अब लाइफमा कहिल्यै पनि म ए भगवान्, अब भगवानै मान्छ मात्रै म त मान्दैन, भगवान् म अब यो प्रधानमन्त्री पदमा कहिले नदिएँ भनेपछि तिनीहरूलाई। तपाईँको चाहिँ अर्को छ क्या हनुमान, के अरे तपाईँको सूर्य थापा भन्ने त्यो हनुमानले पनि वृद्ध ऊ भनेछ क्या, आश्रम भन्दैछ। अनि मैले यसो हेरेको यो चाहिँ कति वर्षको रहेछ, यो 30-35 वर्षको केटो हो कि क्या भनेको, त्यही पनि 60 वर्षको बुढो पो रहेछ गाँठे।
नेता पछिको पार्टी, वाम आन्दोलनमा योगदान गरेका नेता पछिको पार्टी बन्ने जे भयावह विघटनको श्रृङ्खला सुरु भयो, त्यो विघटनको श्रृङ्खला अब नयाँ श्रृङ्खला अन्त्य भएर अब नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ अध्याय सुरु भयो। व्यक्ति पछि पार्टी निर्माण गर्ने होइन कि आज वामपन्थी जनमतलाई संरक्षण गर्ने र वाम आन्दोलनको जे ऐतिहासिक पृष्ठभूमि छ यो ऐतिहासिक पृष्ठभूमिको संरक्षण गर्ने र तत्कालीन आवश्यकताको नेतृत्व गर्ने गरेर आज जुन खालको ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि सुरु भएको छ, यो माओवादको पनि संरक्षण हो, यो लेनिनवादको पनि संरक्षण हो।
यति बेला हामीसँग मङ्गलसिंह प्रजा जोडिनु भएको छ। पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीको खुबै जोड बल लगाएर उहाँले चाहिँ नेपाली कम्युनिस्टप्रति आकर्षण बढाइराख्नु भएको छ। मङ्गलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी पाँच कुने ताराको खुब प्रचार गरिराख्नु भएको छ, होइन त?
एकदम होइन, मैले मात्रै होइन,
तपाईँ अहिले बढी देखिनु भएको छ क्या?
मैले मात्रै होइन नि त। आजको मितिबाट तपाईँले पनि देश बनाउनको निम्ति तारा जिन्दाबाद भन्नुहोस्, भन्नु पर्छ नि त।
कहाँ मैले जिन्दाबाद भन्छु? मैले त तारा जिन्दाबाद भन्दै भन्दैन नि।
होइन, यहाँ सुन्नुहोस् न, देशै बनाउने उद्देश्य हो भने पत्रकारको पनि त्यही, कर्मचारीको पनि त्यही, पुलिसको पनि त्यही, जनताको पनि त्यही, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग सबैको त्यही।
किन भन्ने मैले तारा जिन्दाबाद?
अनि बेकारमा त्यो भाँड बैलो मचाउन यो पार्टी त्यो पार्टी यो बात त्यो बात भन्दै प्रत्येक घर घरमा पार्टी खोलेर बसेर बन्छ देश?
ए हामीले कता हल्ला के पनि सुन्दै थियौँ भने मङ्गलसिंहले पनि आफ्नो छुट्टै पार्टी बनाउने भनेर तपाईँले स्वयंले पनि स्टार्टर लेख्नु भएको थियो नि।
बन्दैन है।
तपाईँले त छोरालाई अध्यक्ष बनाउँदै हुनुहुन्छ अरे।
मैले पनि पार्टी खोल्न सक्छ, त्यो पार्टी खोल्यो भने म चाहिँ त्यो पार्टीको अध्यक्ष हुन्छु, त्यो पार्टीको वरिष्ठ उपाध्यक्ष मेरो श्रीमती हुनेछ, त्योभन्दा तेस्रो लेभलको उपाध्यक्ष मेरो गर्लफ्रेन्ड हुनेछ। अब त्यसको सदस्य बन्यो भने तपाईँहरू नै आउँदा हुन्छ।
ए भन्नाले त्यो सदस्यताको लागि आवेदन खुल्ला छ।
अनि अब तपाईँले त्यही भन्नुभयो त नि, मैले पार्टी खोल्दैन, मलाई त्यो पार्टी साथी मलाई मतलबै छैन। राम्रो पार्टीको खोजीमा छु, मैले खोज्दा खोज्दा आज माओवादी हुँदै अहिले नेपाली कम्युनिस्ट पाएको छु, त्यही पार्टीको सदस्य हो म। त्यही पार्टीमा सबैले भोट दिने, नयाँ नेपाल निर्माण गर्ने, देश बन्छ बनाउने हो। होइन भने तिमीहरूले चाहिँ देश बनाउन मतलबै छैन भने हामीलाई चाहिँ खुवाएको मतलब त हामी पनि भाँड बोले पारिदिन्छौँ। तिमीलाई देश बनाउन कुनै मतलबै छैन, खालि तपाईँको चाहिँ भाँड बोले मचाउँछ भने हामीलाई चाहिँ के को टाउको थियो है बिचमा?
कस्तो देश बनाउने? देश बनाउनु त नेपाली काङ्ग्रेसले बनाउँछ भनिरहेको छ, नेकपा एमाले छ, अन्य नयाँ दलहरू छन्, तपाईँ नेपाली कम्युनिस्ट पार्टीले बनाउँछ भनेर कसरी विश्वास गर्ने मङ्गलजी? तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
त्यही त नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको भएर अस्ति हेर्नुहोस् त, 5 पटक प्रधानमन्त्री भएको मान्छेले बङ्का बङ भाटै भाटा खाएर घुवा घुवा रोएर भाग्नु पऱ्यो। सत्य कुरा हो। त्योमाको 3 पटकसम्म प्रधानमन्त्री भएको केपी ओली नेपालको इतिहासमा पहिलोपटक। अहिलेसम्म कुनै पनि राणा ढाल्यो त्यसरी भागेको हुँदै होइन, राजा फाल्यो जनता लहडेको हुँदै होइन, तर केपी ओलीलाई लखडिदियो त्यही पनि सुध्रेको भनेको गुन्डुतिर गएर गुन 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 गरेर बस्छ। कुकुरको पूजा कस्तो यो अचम्म यार, अचम्म हो नि, सुध्रिनु नि यार कमसेकम बुढेसकालमा यार।
इतिहासमै होइन पहिलोपटक यसरी हेलिकप्टर चढेर do भाग्न पर्ने स्थिति आयो होइन त?
नेपालको इतिहासमा पहिलो पटक हो कि हो। अनि यो अन्तर्राष्ट्रिय राष्ट्रिय बेइज्जत भइरहेछ, फेरि तिरङ्गा बेचेर हनुमानहरू ठुला ठुला कुरा गर्छ। अरे यार तिम्रा, अनि फेरि कोही कोही मान्छेहरू भन्छ नि गाउँ गाउँमा अझै पनि काङ्ग्रेस एमालेलाई भोटमा माग्दै हिँड्छ क्या, ए हनुमान हो तिमीलाई के को निम्ति दिने त भोट? 2/3 हुँदाखेरि कहिले एकल बहुमत हुँदाखेरि देश खरानी पार्यौ, मान्छे बेच्यौ, महाकाली बेच्यौ, कोशी बेच्यौ, टनकपुर बेच्यौ, गिरिबन्धु घिच्यौ, बालुवाटार घिच्यौ, सारा काण्डभन्दा के पनि मचाएनौ। अब तिमीलाई के को निम्ति भोट दिने हो? भोट दिने होइन भाइ। अब तिम्रो जहाँ जहाँ गाउँमा आउँछ भाटाले ड्याम ड्याम तपाईँको चाहिँ यो के अरे ऊ भन्छ नि एउटा सामान्य गाउँले भाषामा भ्याकुर खेदा खेद्नुपर्छ जनताले यिनीहरूलाई।
ओहो,
2/3 हुँदाखेरि महाकसम प्रचण्ड 2/3 सरकार हुन्थ्यो भने कति हान्थ्यो क्या, भ्रष्टाचारलाई एक एक गरेर हान्थ्यो क्या, ठोक्थ्यो क्या।
भिआइपीहरूलाई
अरे यार आफ्नै कृष्णबहादुर मल्ललाई छोडेन प्रचण्डले, को भिआइपी को सिआइपी को इआइपी के मतलब भएर भने देश बन्नु पऱ्यो नि त।
तपाईँ भर्खर केपी ओलीको विरोध गर्दै हुनुहुन्थ्यो क्या, 13 दिन मामा घर बसेर पुगेको छैन तपाईँलाई, फेरि जानु होला भित्र तपाईँ?
मङ्गलसिंह प्रजालाई जसले छोयो पत्ता छोयो कि सिद्धो भनेको चाहिँ मैले पहिला पहिला भएन। मलाई या न मैले गृहबन्धु खाएको, न मैले मान्छे बेचेको, न मैले देश बेचेको, न मैले 9को पछाडि सुन्दा तपाईँले 10 बनाएको, मलाई पो लगेर 13 दिनमा थुन्दै गाँठे। अहिले बिचरा मलाई थुन्दियो, पाप लाग्यो, भागेर कहाँ पुग्यो, अहिले गुन्डुमा गएर गुरुङ गरिरहेको छ नि, पाप लाग्यो त्यो।
ए तपाईँको पाप्ला हो?
हामी जस्तो क्रान्तिकारी योद्धालाई जसले भोकै प्यासै यो देशमा आमूल परिवर्तन ल्याउनुको निम्ति हिँडेको मान्छेलाई किन हालेको जेल भनेर यसो हेर्छु त तपाईँको भिजिट भिसामा, हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भनेर एउटा सांसदले गीत गाएको थियो नि गीत, अनि आफै भिजिट भिसामा मान्छे बेच्छ यार, सांसदले गीत गाइदिन्छ, मलाई पो लगेर हालिदिन्छ गाँठे यार। बिहान उठ्थेँ अलिकति त्यो म बसेको ठाउँमा हल्का सूर्य आउँथ्यो कि बिहान बिहान 7 बजे, सूर्यलाई यसो हेर्थेँ, ए सूर्य भगवान् तिमी भगवान् नै हौ भने, तिमीलाई तिमीसँग शक्ति नै छ भने यो केपी ओलीको पत्ता साफ पारिदियो त भनेको त्यसको 10 दिनमा चट चट्टै होइन चट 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 भन्दै त्यस्तै भइहाल्थ्यो।
एमालेको चुनाव चिन्हले तपाईँले बिहान बिहान दर्शन गर्नुभयो।
ए त्यो घाम पनि एमालेको भन्छ भने
सूर्य त एमालेको हो नि।
दुनियाँ गयो, मानव समाजलाई हुँदै नभई नहुने सूर्य हो क्या, तर त्यो झन्डाको सूर्य अब यो नेपालबाट पत्ता साफ हुँदैछ। एनी how पत्ता साफ पारौँ, एनी how Congress एमालेलाई सकौँ क्या। अब यार बेकारमा के ल्याङ गर्नु? काङ्ग्रेस एमाले रहिन्जेलसम्म जिन्दगी कहिल्यै पनि देश बन्दैन। यदि कथम कथापि तारामा भोट हाल्न मनै लाग्दैन भने बरु कोही कोहीले घन्टीमा हाल्दै पनि हुन्छ, कोही कोहीले अन्य नयाँमा हाल्दै पनि हुन्छ, तर प्लिज म हात जोडेर बिन्ती नै गर्छु, खुट्टामै ढोक्नु पऱ्यो भने पाउ पर्छु, नहाल्देऊ भोट यार, बर्बादै पाऱ्यो यार।
तपाईँ कहाँ अहिले भोट माग्नुहुन्छ?
हजुर अब आइसक्यो, अब जम्मा 3 महिना बाँकी छ, हुन त के गर्नु अब भन्यो भने बिचरा एउटा महाफटाबा बा गयो, एउटा हुतियारा आमा आइन् बिचरा, के भन्छ, ए जेन्जी जेन्जी भन्छ, रौँ पनि आएको छैन, मलाई आउँछ टोक्या टोक्या गर्छ, म त भागो कि क्या भन्दो रहेछ त्यो आमा।
भोट किन अहिले माग्दै हुनुहुन्छ तपाईँ आफ्नो लागि?
काम छैन क्या, मुटु चाहिन्छ, मुटु चाहिन्छ, गिदी चाहिन्छ, दिमाग चाहिन्छ होइन। अनि त त्यही भएर मैले भने अहिले यो जेन्जी आन्दोलन पछाडि जो जो प्रधानमन्त्री मन्त्री भयो नि तिनीहरू अब लाइफमा कहिल्यै पनि म ए भगवान्, अब भगवानै मान्छे मात्रै म त मान्दैन भगवान् म अब यो प्रधानमन्त्री पदमा कहिले नदिएँ भनेपछि तिनीहरूलाई छ नि त टोक्छ त टोक्छ है, यताबाट टोक्छ, यताबाट तपाईँको सुदुङ गुरुङ जान्छ र पुरा तपाईँको स्वाट पार्छ र है हे आमा तिमी पनि फाल्देऊ दिइहाल्छ, फेरि अर्को यताबाट आउँछ, हैरान मर्नु नै बाँच्नु भएको छ बिचरा। मैले सत्य कुरा भन्दै है सर, सत्य कुरा भन्दै
अब तपाईँले अघि अरू पार्टीकालाई हनुमान भन्नुभयो क्या मङ्गलजी, तपाईँ त माओवादी हुँदादेखि नै तपाईँ त आफ्नो पार्टी बाहेक सर्वसुधा आफ्नो पार्टी अरू भने सबै खराब भन्नुभयो क्या। तपाईँ चाहिँ अरूलाई हनुमान भन्ने, तपाईँ त खक्कर अहिले नेपाली कम्युनिस्ट पार्टीको झोले, एक नम्बर झोले तपाईँ हुनुहुन्छ अहिले।
म यो देश बनाउने पार्टीको हनुमान भन्दा पनि हुन्छ, झोले भन्दा पनि हुन्छ, कार्यकर्ता भन्दा पनि हुन्छ, तर म क्रान्तिकारी योद्धा हुँ। अनि यार यो देशमा 10 वर्षको युद्ध लड्न सक्ने आँट गरेको पार्टीलाई मैले योगदान गरेको छु। जुन युद्धले आज तपाईँ जस्तो मान्छे स्वतन्त्र भएर जे जे सोध्ने हो सोध्नुहोस् भनेर अधिकार दिएको कसले हो? अरूले हामीले ल्याइदिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिएको हो। अनि त्यो पार्टीको कार्यकर्ता बन्न छोडेर म त्यो हनुमान भन्छु त यार।
हो त्यो भन्नुहोस् न तपाईँ।
46 साल पछाडि तपाईँको चाहिँ राजासहितको प्रजातन्त्र मान्दै आयो नि त हो। तर हामीले एकल वंशीय तपाईँको चाहिँ अब जातीय तपाईँको राजतन्त्र नै फालिदिएर नेपाली नागरिक जोसुकै भए पनि कालो गोरो नेप्टे चेप्टे धुवासे होइन तपाईँको चाहिँ मधेसी पहाडी जोसुकै भए नि राष्ट्रको प्रमुख बन्न पाउने व्यवस्था ल्याइदिएको त हामीले हो नि। अनि हाम्रो पुच्छरमा पुच्छर भएर हिँड्यो फेरि तिनीहरू यसो यसो मान्यता हुन्थ्यो नि भने दुइटै मिलेर तपाईँको चाहिँ जसले तपाईँको चाहिँ यो त्यसमा गणतन्त्र ल्यायो त्यसलाई घोचेको घोचेको थियो, त्यसलाई पाप लाग्यो। शेरबहादुर देउवा दाईलाई त कति भन्नु, मैले त पहिला भयो नि, शेरबहादुर दाई तिमी अब लाइफमा प्रधानमन्त्री बन्नेवाला छैनौ, बन्दैनौ, केपी ओलीले दिँदैन भनेको मान्दैन। बाँकी प्रधानमन्त्री खाऊ, 5 पल्ट खाइहाल्यौ, अब एकपल्ट खाने हो, एउटा माको मार्ने होइन, होइन सिङ्गा भाँचेको छैनौ, होइन खानु त हो खाऊ भनेको मानेन, बुढेसकालमा घुवा कि गुवा हो। यो कति भन्नु, यो यिनीहरूको बुढो मान्छेको बुद्धि नआउँदो रहेछ। हुन त मान्छे बुढो भएपछि न्यु खोज्छ, मेरो बाउ पनि अलिअलि बुढो छ क्या, उल्टो मात्रै पल्टो बस्छ, त्यस्तो एउटै रहेछ।
अरूलाई मात्रै बुढो नभन्नु न, तपाईँको पार्टीका बुढो भएको छैनन्, सतर्क कट्या छैनन्।
अस्ति हो त्यही त केपी ओलीले
केपी ओलीले के भन्नुभयो तपाईँ? यहाँको क्वेसन सुन्नुभयो, हामीले प्रश्न गर्दा के भन्नुभएको थियो तपाईँले?
अनि आफू हिँड्न पनि सक्दैन, सारा पाटपूर्जा ड्यामेज छ, उमेरले पनि सबैभन्दा दाइ छ, उसले अस्ति पुरा त्यो त वृद्ध आश्रममा भनिदिन्छ। अनि अरू एउटा तपाईँको चाहिँ अर्को छ क्या हनुमान, के अरे तपाईँको सूर्य थापा भन्ने, त्यो हनुमानले पनि वृद्ध ऊ भनेछ क्या, आश्रम भन्दैछ। अनि मैले यसो हेरेको यो चाहिँ कति वर्षको रहेछ, यो 30-35 वर्षको केटो हो कि क्या भनेको, त्यही पनि 60 वर्षको बुढो पो रहेछ गाँठे। आफू त बुढो, कमसेकम हामीलाई चाहिँ बुढो भन न ल, हामी हो नि युवा त यार। हो त्यसैले यो अब धेरै जति कति बोलेर होइन, बोल्दा बोल्दा नि वाक पर्छ, म त जति बोले नि यो नेपाल समाज भेटाइ हो होइन।
तपाईँ जति बोल्न त सक्नुहुन्छ कि मङ्गलजी, तपाईँलाई यति सत्तो सराप यति गाली खाएर तपाईँको त आयु त लगभग लगभग 5-10 वर्ष त घट्यो होला है गालीले नै।
अब त्यसले अब आशीर्वाद दिएको भएपछि म अजम्बो बारे माथि म यदि मलाई गाली गर्ने ठाउँमा आशीर्वाद दिएको भए म अजम्बरी माथि। अरे यार सामान्य प्रक्रिया हो नि, सानो भएर सानो भएर जन्म्यौ, बच्चा भएर जन्म्यौ, त्यसपछि युवक भयो, वृद्ध हुन्छ, मर्छ, सिद्धिन्छ, खलास। त्यही भएर मान्छे दिँदैन कि।
ए गाली केही पनि होइन, तपाईँलाई त्यो आशीर्वादै हो।
अब त्यो भेडाले मैले त्यही भएर भनेको कहिले ए भेडा हो, घाँस खाना छोडेर मलाई किन गाली गर्छ, घाँस खाएर बस्ने यार। आफू भेडा छ, मलाई बिहा कि बिहा गर्छ, बेलुका यसो मैले कहिले यसो हेर्छु क्या। एक दिन मैले तपाईँको चाहिँ राति 2 बजे ल है भेडा हो, हनुमान हो, दासो रह्यो, त्यो को छ ल चाहिँ गाली गर्न भनेर पुरा लेखेको त त्यति बेला पनि नसुतेर बस्दो रहेछ तिनीहरू, सुत्दैन क्या, यसले के लेख्दो रहेछ के बोल्दो रहेछ भन्दै हेरेर बस्छ क्या तिनीहरू, छैन क्या। त्यही भएर अब अन्य के अरे प्रश्न छ भने गरौँ न त छोड।
ओके ओके, जहाँ जाँदा एउटा गीत सुनाइदिनु। तपाईँले अहिले नेपाली कम्युनिस्ट पार्टीको 5 कुने ताराको एउटा स्पेसल गीत बनाउनु भएको छ र बजार तताइरहेको छ, तपाईँ त गायक पनि हुनुहुन्छ।
अब मैले चाहिँ गीत अब मजाले दिमाग घोटी घोटी लेख्ने, अरूले गाइसक्यो, गीतै झिकिसक्यो। यहाँ सुन्नु, त्यो पनि अब म अर्को फेरि अर्को शब्द फेरि भोलिपल्ट अर्को झिकिदिइहाल्छ। हेर्नुहोस्, आफूसँग दाम छैन, उही तपाईँको ऊ मात्रै यस्तो दिमाग मात्रै छ, कुरा सुन्नु भएन नै झिकिसक्यो अरूले। ल है सुन्नु, पूर्वतिर राई लिम्बुनी तारा गन्ने भाछ, पूर्वतिर राई लिम्बुनी तारा गन्ने भाछ, पश्चिमतिर छेत्री बाहुन तारा भन्दै आछ, पश्चिमतिर छेत्री बाहुन तारा भन्दै आछ, भोटकेमा तारामा मुक्ति दिन्छ सारामा, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। भयो अब ओके, धन्यवाद।
ल हस्, धन्यवाद। हामीसँग अखिल क्रान्तिकारीको सह इन्चार्ज र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य पञ्चा सिंह हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय हेर्ने हो भने यहाँ कालीकोटको हुनुहुन्छ, सम्भवतः पश्चिमका केही जिल्लाहरूमा अर्थात् भनौँ गाउँमा ती 10 वर्ष जनयुद्ध गर्दा ताकेका वृद्धहरूमा चाहिँ के प्रभाव पर्यो भने काठमाडौँमा बसेका नेताहरूले माओवाद त्यागे, माओवादी रहेन भन्ने प्रभाव पर्यो। अब माओवादी सकियो अथवा माओवाद त्यागिसक्नु भयो अझै?
यो विषय माओवादी पार्टी त्यागेको अथवा नत्यागेको भन्ने बहस यो अल्पज्ञानका कारणले यो बहस आइराखेको छ भन्ने मलाई त्यो फिल भएको छ। अहिले पछिल्ला बहसहरू मैले हेरि पनि राखेको छु। एउटा एक थरीले त्यो आरोप लगाइरहेका छन्, अर्को थरीले माओवाद छोडेको नाममा माओवादी नेता कार्यकर्ता हाम्रा आस्थावान समर्थक र शुभचिन्तकहरूमाथि इमोसनल ब्ल्याकमेलिङ गरिराख्नु भएको छ। यो दुइटै विषय गलत छ र हाम्रा माओवादी पार्टीमा अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वको पार्टीमा आस्थावान हाम्रा समर्थक शुभचिन्तक नेता कार्यकर्ताहरूले यो विषय बुझिसक्नु भएको छ कि आजको तत्कालीन आवश्यकता के हो र पार्टीले के आवश्यकतामा यो निर्णय गर्यो भन्ने कुरा हामीले तल्ला पङ्क्तिसम्म हाम्रो सङ्गठनात्मक छलफल बहस मार्फत हामीले यो कुरा क्लियर पनि गरिसकेका छौँ। यसो गर्दाखेरि आज मिडियामा चर्को स्वरमा हुने बहस चाहिँ एउटा अल्पज्ञानको कारणले आएको छ। अर्को माओवादी छोडेको नाममा इमोसनल ब्ल्याकमेलिङ गरेर यो पार्टीका आस्थावान समर्थक शुभचिन्तकहरूलाई टुटाउन सकिन्थ्यो कि भन्ने गरी अर्को कथित मेहनत भइरहेछ। यो दुइटै षड्यन्त्रलाई पर्दाफास गरेर हामीले अगाडि बढिरहेका छौँ। आज नेपाली कम्युनिस्ट आन्दोलनमा एक चरण यस्तो भयावह परिस्थिति सिर्जना बन्यो कि नेता पछिको पार्टी, वाम आन्दोलनमा योगदान गरेका नेता पछिको पार्टी बन्ने जे भयावह विघटनको श्रृङ्खला सुरु भयो, त्यो विघटनको श्रृङ्खला अब नयाँ श्रृङ्खला अन्त्य भएर अब नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ अध्याय सुरु भयो। व्यक्ति पछि पार्टी निर्माण गर्ने होइन कि आज वामपन्थी जनमतलाई संरक्षण गर्ने र वाम आन्दोलनको जे ऐतिहासिक पृष्ठभूमि छ यो ऐतिहासिक पृष्ठभूमिको संरक्षण गर्ने र तत्कालीन आवश्यकताको नेतृत्व गर्ने गरेर आज जुन खालको ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि सुरु भएको छ, यो माओवादको पनि संरक्षण हो, यो लेनिनवादको पनि संरक्षण हो, यो मार्क्सवादको पनि संरक्षण हो र मूलभूत हिसाबले नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व अब नयाँ ढङ्गले गर्ने गरी जे खालको ध्रुवीकरण र केन्द्रीकरणको सुरुवात भएको छ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा, यो ऐतिहासिक सुरुवात भएको छ र म धैर्यतापूर्वक आफ्ना अभिमतहरू पार्टीभित्र राख्न र धैर्य गर्नका लागि म हाम्रा समर्थक शुभचिन्तकहरूलाई पनि अपिल गर्न चाहन्छु र यो निर्णयले आगामी निर्वाचनमा यसले चाहिँ नयाँ प्रभाव पार्छ र हाम्रो जनमतलाई सुरक्षित गर्ने, वाम आन्दोलनलाई नेतृत्व गर्ने र नेपाली जनतालाई सुशासन र समृद्धिको डेलिभरी दिने गरेर यो प्रक्रिया अगाडि बढ्छ। यसका लागि धैर्य गर्न म विशेष अपिल गर्छु र यो अफवाह स्याल हुइया जे फैलाइएको छ यसको प्रभावमा नपर्न पनि म अपिल गर्छु।
अब जस्तो कि तपाईँहरूले पार्टीभित्रकै नेताहरूलाई पनि सबैलाई मिलाएर लिन सक्नु भएन, सम्भवतः माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा लगायत केही नेताहरू एकतामा जान चाहनु भएन, अर्थात् उहाँहरूले भनिरहनु भएको छ हामी मूल घरमै छौँ, प्रचण्ड नेतृत्वको समूह चाहिँ घर छोडेर गयो भनिराख्नु भएको छ। र एक हिसाबले यहाँ कर्णालीकै भइराख्दा रुकुम पश्चिमबाट बिहान मात्र एउटा भिडियो पनि आएको थियो, एकजना आमाले चाहिँ एकदम आक्रोश पोखिराख्नु भएको थियो। त्यो हिसाबले हेर्ने हो भने जनार्दन शर्मा आफ्नै जिल्लामा कमजोर त देखिनु भयो, तर पार्टीमा मिलाएर किन लिन सकिन भन्ने यो क्वेसन उठिरहेको छ र कर्णाली प्रदेश समितिको पनि कुरा छ, यसमा मिलाएर लिनु पर्थ्यो, सँगसँगैका अथवा भनौँ न परिवारकै व्यक्तिलाई लिन नसकिने, बाहिरलाई मिलाउँदा कतै घरका फुटे जस्तो देखिएन र?
होइन, यो विषय रुकुमको बैठकको एउटा शहीद आमा शहीद परिवारको आमा जसको छोरा शहीद हुनुभएको छ, उहाँले जे आक्रोश व्यक्त गर्नुभएको छ शहीद परिवार घाइते परिवारहरूका सन्दर्भमा यो आक्रोश जायज छ जस्तो लाग्छ। किनकि हिजो जनयुद्धमा सहभागी बन्दै गर्दाखेरि म पनि जनयुद्धको एउटा योद्धा हो। जनयुद्धमा सहभागी बन्दै गर्दाखेरि हामी पदका लागि भनेर यहाँ चाहिँ मन्त्री हुन, माननीय हुन, कुनै पार्टीको लाभको पदमा जानका लागि भनेर जनयुद्ध सञ्चालन गरेको होइन र शहीदहरूले बलिदान पनि त्यो गरेको होइन। तर आज व्यक्तिगत स्वार्थमा कुर्सी नमिलेर, नपुगेर, व्यक्तिगत स्वार्थ नमिलेर नेता विशेषको पर्सनल इगोको कारणले गर्दाखेरि पार्टी टुटफुट विभाजन हुने जे श्रृङ्खला सुरु भयो, यो आक्रोश, यो पीडा स्वाभाविक हिसाबले छ। यो किन भयो भन्ने प्रश्न नै छैन। यो परिस्थितिले, नेताहरूले निर्माण गरेको परिस्थितिले त्यो सिर्जना भएको छ। तथापि हामी शहीद परिवारहरूलाई न्याय दिन, शहीद परिवारका आँसुहरू पुछ्नका लागि अध्यक्ष कमरेड प्रचण्डले जे आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिराख्नु भएको छ, न्यायोचित भूमिका नै प्रदान गरिराख्नु भएको छ भन्ने लाग्छ। अर्को अब सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अगाडि लैजाने गरी जे मेहनत अध्यक्ष कमरेडले गरिराख्नु भएको छ त्यो मेहनत अनुसार हाम्रो पार्टीभित्र हाम्रो पार्टीका उपमहासचिव कमरेड जनार्दन शर्मा पनि सँगै ल्याउन सक्नु पर्थ्यो भन्ने कुरा पनि यो एउटा प्रश्न त स्वाभाविक हिसाबले छ, सक्नु पर्थ्यो। यसका लागि अध्यक्ष कमरेड प्रचण्ड लगायत कर्णालीको पार्टी हामी हिजो जनार्दन, हिजो होइन आज र भोलि पनि जनार्दन शर्माको योगदान हो छ र उहाँले पनि निर्माण गरेको पार्टी हो। उहाँ हामीसँग सँगसँगै यो पार्टीमा रहनुपर्छ भन्ने मान्यता हामी अहिले पनि राख्छौँ, हिजो पनि र भोलि पनि हामीले त्यो मान्यता राख्छौँ। तर यो विषय के होइन भन्दाखेरि अध्यक्ष कमरेड प्रचण्डको कारणले, संस्थापनको कारणले अथवा अमुक नेताहरूको कारणले गर्दाखेरि उहाँ यहाँ बस्न नसकेको भन्ने अर्थमा यो विषयलाई लिन हुँदैन। र आज कुनै पनि वस्तुको विकास र विनाशको प्रधान कारण भनेको आन्तरिक हुन्छ। यसो गर्दाखेरि आन्तरिक हिसाबले जनार्दन शर्मा प्रचण्ड बिनाको पार्टी निर्माण गर्ने जे सपना उहाँले देख्नुभयो र त्यो सपनाकै कारणले गर्दाखेरि दुर्घटना भयो भन्ने अर्थमा मैले बुझ्छु। प्रचण्ड बिनाको पार्टी आज सम्भव छैन। प्रचण्ड बिनाको पार्टी उहाँले निर्माण गर्न जे खोज्नुभयो त्यो दुस्साहसका कारणले गर्दाखेरि विघटन भएको छ। मलाई के विश्वास छ भन्दाखेरि आज देशभरिमा नेता कार्यकर्ताहरू कोही पनि उहाँले लिएको एजेन्डामा, नेताले लिएको एजेन्डामा, कार्यक्रममा, नीतिमा कार्यकर्ता कन्भिन्स गर्न सक्नु पर्यो कि चाहिँ कि कार्यकर्ता कन्भिन्स गर्न सक्नु पर्यो कि चाहिँ कार्यकर्ताले भनेको कुरा मान्न सक्नु पर्यो। जनार्दन कमरेडले उहाँसँग भएको सिङ्गो पङ्क्ति, पार्टी नेतृत्व, कार्यकर्ता, आधारभूत तहका जनसमुदायसम्म हामीले उहाँलाई निरन्तर एक वर्षदेखि पार्टी नफुटाउन र यो पार्टीभित्रै रहेर स्ट्रगल गर्न, यो पार्टीलाई एकताबद्ध गरेर लैजानका लागि हामीले मेहनत गऱ्यौँ। यो कुरा उहाँले नमानिसकेपछि हामीले उहाँलाई राम राम भन्नु बाहेक अरू विकल्प केही पनि रहेन। यसो गर्दाखेरि अन्तत उहाँ जानुभयो।
अन्तत उहाँ जानु।
तर पूर्वदेखि पश्चिमसम्मको सबै साथीहरू माओवादीमा आस्थावान नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू उहाँसँग हुनुहुन्न र उहाँ मूल घर भनेको उहाँले माओवादी केन्द्रको पुनर्गठन गर्छु अथवा के गर्छु यो मूल घर हो भनेर जे अपव्याख्या गरिराख्नु भएको छ त्यो गलत व्याख्या छ। उहाँले के प्रगतिशील रूपान्तरण अभियान भनेर एउटा एनजिओको कार्यक्रम जस्तो एनजिओ निर्माण गरे जस्तो गरेर पार्टी हो भनिराख्नु भएको छ। त्यो के के हो समयक्रमले पुष्टि गर्ला। तर आज उहाँले जे बनाउन खोज्दै हुनुहुन्छ यो प्रक्रियाले पार्टी पनि बन्दैन र उहाँसँग नेता, कार्यकर्ता र जनता रहन सक्ने स्थिति पनि छैन। र म यही मिडिया मार्फत पनि के अपिल गर्न चाहन्छु भने यो आन्दोलन सञ्चालन गर्ने, जनयुद्ध सञ्चालन गर्ने, जनयुद्धलाई यहाँसम्म ल्याउने, पार्टी निर्माण गर्ने सन्दर्भमा हाम्रो उपमहासचिव कमरेड, तत्कालीन उपमहासचिव कमरेड जनार्दन शर्माको महत्त्वपूर्ण योगदान छ। र आज पनि हामी उहाँलाई एकदम खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ। हामी यो पार्टीमा, यो आन्दोलनमा र हाम्रो नेता भएर तपाईँले चाहिँ अगाडि बढ्नुहोस् भन्ने कुरामा हामी खुल्ला हृदयले उहाँलाई स्वागत गर्न चाहन्छौँ र यो मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु। त्यसो हुँदाखेरि यो पार्टी फुट विभाजनको कुरा होइन, उहाँ व्यक्तिगत हिसाबले केही असन्तुष्टि अध्यक्ष कमरेड प्रचण्डसँग राखेर उहाँ बाहिरिनु भएको छ। समयक्रमले यो मिल्छ र उहाँ पनि हामी सँगसँगै हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
कुराकानीको अन्त्यमा जस्तो कि 64 पछाडि हेर्ने हो भने प्रचण्ड नेतृत्वमा रहिराख्दा माओवादी विभिन्न किसिमले फुट्यो, अर्थात् भनौँ विप्लव, बादलहरू, वैद्यहरू लगायत 25-26 जना बाहिरिनु भएछ। पक्कै पनि प्रचण्डप्रति उहाँहरू सकारात्मक नहुनुको कारण अथवा केही न केही पदकै कारण, विविध कारणले उहाँहरू बाहिरिनु भयो, तर उहाँहरूले अहिलेसम्म फुटको औचित्य पुष्टि गर्नु भएको छैन। तैपनि तपाईँहरू जेन्जी विद्रोहपछि प्रचण्डमाथि विभिन्न किसिमका क्वेसनहरू उठिराख्दा तपाईँहरू फेरि पनि नेतृत्व पुस्तान्तरणका कुरा, यी कुराहरूलाई अगाडि नसारेर फेरि पनि नेपाली कम्युनिस्ट पार्टी हुँदै गर्दा उहाँलाई नै अगाडि लगाएर जानुपर्ने कस्तो बाध्यात्मक परिस्थितिमा जानुभयो तपाईँहरू?
यसमा बाध्यता भन्ने कुरा हामीसँग बाध्यताको विषय नै छैन। आज फुट विभाजनको कुरा के हो भने यो तपाईँले प्रश्नसँग पनि यो विषय जोडी नै सक्नुभयो र हिजो यो श्रृङ्खला जस्तो 65 पछि 64को पार्टीको निर्वाचन त्यो सँगसँगै सुरु भएको माओवादीको अन्तरसङ्घर्षसँग म प्रत्यक्ष हिसाबले जोडिएको छु। म आधारभूत ग्रामीण वर्ग सङ्घर्षबाट आएको कारणले पनि यो पार्टीको 64 पछिको जे अन्तरसङ्घर्ष पार्टीमा छ यो अन्तरसङ्घर्षमा म छु र मेरो आज पनि र हिजो पनिको कुरा के हो भने अध्यक्ष कमरेड प्रचण्डलाई छोड्नुहोस्, तपाईँले राम्रो गर्न सक्नु भएन, केही साथीहरू संशोधनवादी भनेर जानुभयो, केही साथीहरू अवसरवादी भनेर जानुभयो, केही साथीहरू दलाल भनेर जानुभयो। अध्यक्ष कमरेड प्रचण्डलाई उहाँले भन्न बाँकी केही पनि छैन। यसो हुँदा प्रचण्डभन्दा राम्रो गरेर यो पार्टीभित्रै रहेर प्रचण्डभन्दा राम्रो गरेर यो पार्टीको लिडरसिप लिन सकिन्छ भन्ने मैले यो विश्वास गर्छु। यसो गर्दाखेरि यद्यपि मिल्न सकेन भने यो पार्टीभन्दा बाहिर जाँदा अथवा प्रचण्डभन्दा राम्रो पार्टी निर्माण गर्छु भन्दाखेरि पनि जाने साथीहरूलाई वैमनस्यता राख्नुपर्ने कुरा केही पनि छैन। हामीले शुभकामना नै भनेको हो। तर इतिहासका सबै घटनाक्रमहरूले के कुरा देखायो भन्दाखेरि आज माओवादी आन्दोलनबाट बाहिरिनेहरू, प्रचण्डको नेतृत्व गलत छ भनेर बाहिर जानेहरूले न विद्रोहको औचित्य पुष्टि गर्न सक्नुभयो, न उहाँले चाहिँ यही संविधानको सदुपयोग गरेर निर्वाचनको प्रक्रियामा आएर आफूलाई श्रेष्ठ साबित गर्न सक्नुभयो। त्यसो गर्दाखेरि हिजो प्रचण्डलाई उहाँहरूले लगाएका आरोपहरू गलत थिए, अवाञ्छित थिए र उहाँहरूले लिएका स्टेपहरू, उहाँ यो घटनाक्रमहरूले पनि गलत थिए भन्ने कुरा पुष्टि गरिसक्यो। र आज आउँदाखेरि अब अध्यक्ष कमरेड प्रचण्डको विकल्प किन खोज्न सकिँदैन, जेन्जी विद्रोहको म्यान्डेट अनुसार तपाईँको पार्टी किन अगाडि बढिरहेको छैन भन्ने सन्दर्भमा जेन्जी विद्रोहको म्यान्डेट बोकेको, जेन्जी विद्रोहका एजेन्डालाई समर्थन गरेको पार्टी हाम्रो पार्टी हो र अध्यक्ष कमरेड प्रचण्डले जेन्जी विद्रोह लगतै हामीले पार्टीको केन्द्रीय समितिमा विशेष महाधिवेशनको घोषणा गरेर अध्यक्ष कमरेड प्रचण्डलाई संयोजक घोषणा गरेर केन्द्रीय आयोजक समिति निर्माण गरेर हामी अगाडि बढ्यौँ र एकता विशिष्ट, यो विशिष्ट अवस्थामा हामीले एकता प्रक्रिया पनि अगाडि बढायौँ। एकता प्रक्रियाको सन्दर्भमा आज नयाँमा गएर यो आन्दोलनको केन्द्रीकरण गर्न सकिने सम्भावना देखिएन। 6 महिनाभित्र महाधिवेशन गरेर उहाँहरूले यो नेतृत्व हस्तान्तरणका सन्दर्भमा हामीले सकारात्मक ढङ्गले तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। नेपाली आन्दोलनको सामाजिक अभ्यास पनि के हो भने आज नेपाली कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा उहाँले जुन ढङ्गको योगदान गर्नुभयो, आज यहाँ ल्याउनु भयो, हिजो पञ्चायतका विरुद्धमा लड्नुभयो, राजतन्त्रका विरुद्धमा लड्नुभयो, गणतन्त्र ल्याउनु भयो, गणतन्त्रलाई संस्थागत विकास गर्न मेहनत पनि गरिराख्नु भएको छ। यसो हुँदाखेरि म नयाँ पुस्ताको प्रतिनिधि पनि भएको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि यो समुदायमा हाम्रो कल्चर, परम्परा, सामाजिक मूल्य मान्यता, आजको पारिवारिक जे खालको अभ्यासहरू हाम्रा छन् र राजनीतिक दलहरूमा पनि स्वाभाविक हिसाबले सामाजिक प्रभाव पर्छ। आफ्नो एउटा अभिभावकलाई वृद्धाश्रममा छोडेर व्यक्तिगत जीवन निर्वाह गर्ने, अभिभावक मारेर व्यक्तिगत ढङ्गले लाभ लिन खोज्नेहरू र अभिभावकको प्यारेन्टिङमा रहेर सामाजिक मूल्य मान्यता, पारिवारिक भूमिका अनुसार कुनै पनि छोराछोरीले चाहिँ अभिभावकलाई सम्मान गरेर अभिभावकलाई ठिक ढङ्गको अहिलेको पछिल्लो परिस्थिति नयाँ पुस्ताले चाहिँ अभिभावकलाई संरक्षण गरेर लिनेहरूको परम्परा फरक छ। यसो गर्दा आज के हो भने प्रचण्डलाई गल हत्याएर, प्रचण्डलाई कारबाही गरेर, प्रचण्डलाई हटाएर भन्ने जे अराजकता छन्, यो बाउ मारेर छोरा राजा हुन खोजेको जस्तो परम्परा हो। उहाँहरू सकारात्मक हुनुहुन्छ, उमेरले, अवस्थाले, सबै हिसाबले हामी छोड्छौँ भनिसक्नुभयो, तर अहिले छोड पछि छोड भन्ने शर्त जे छ यो अराजक छ, यो गैर जिम्मेवार छ, अभिभावकमाथिको यो के भन्छ यो अपराध हो, यो अपहेलना हो। उहाँहरूमाथिको मूल्याङ्कन, इतिहासमा जे योगदान गर्नुभएको छ यो इतिहासको मूल्याङ्कन गर्नुपर्ने ठाउँमा अवमूल्यन हो। यसो भएको कारणले उहाँहरूलाई सम्मानजनक हिसाबले वाम आन्दोलनको अभिभावकको रूपमा लिने र कार्यकारी भूमिकामा युवाहरू आउने सन्दर्भमा हामीले आगामी एकताको महाधिवेशनमा यसलाई घनीभूत बहस गर्छौँ, यसलाई सार्थक निष्कर्षमा पुर्याउँछौँ। यसो हुँदा आज आन्दोलनको नयाँ केन्द्रीकरण अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी गरेर जान्छौँ र विशेष एकता महाधिवेशनबाट नयाँ नेतृत्व, युवा नेतृत्व, पार्टीमा युवा नेतृत्व स्थापित गर्ने गरी उहाँहरूलाई सम्मानजनक अभिभावकको भूमिकामा राख्ने गरी हामीले मेहनत गर्छौँ। यसो हुँदा सबै कुराको विकासको सबै प्रक्रिया हुन्छ, सबैको एउटा प्रक्रियामा हुन्छ र यहाँ नेतृत्व हस्तान्तरण पनि एउटा प्रक्रियामा हुन्छ, नयाँ आन्दोलनको नेतृत्व गर्ने नयाँ युवाहरू पनि एउटा प्रक्रियामा आउनुहुन्छ। यसो हुँदाखेरि हतार गरेर गैर जिम्मेवारपूर्ण बहस नगर्नका लागि विनम्रतापूर्वक अपिल गर्दछु।
हस्, thank you.
धन्यवाद।